2082 सालको साउन महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत छैटौं राशि कन्या राशि। 2082 साल साउन महिनामा सूर्य तपाईको राशिबाट 11औं भाव अर्थात् कन्या राशिमा आउँदैछ। यो कन्या राशिका लागि ज्यादै अनुकूल गोचर रहेको छ, जसले यस महिनामा तपाईको सपना साकार हुन सक्नेछ। पदोन्नति प्राप्त गर्ने राम्रो अवसर पनि रहेको छ। आर्थिक लाभ र सामाजिक स्थितिमा वृद्धि गर्न मद्दत पुग्नेछ। तपाई एकभन्दा बढी कार्यमा सामेल हुन सक्नुहुनेछ। लगानीका लागि राम्रो महिना रहेको छ साउन महिना, जसले भविष्यमा फलदायी परिणाम दिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। सेयर बजार जस्ता जोखिमपूर्ण लगानीले राम्रो प्रतिफल दिन सक्ने ग्रह गोचर रहेको छ। यस अवधिमा आफन्तबाट पनि आर्थिक लाभ लिन सक्नुहुनेछ। मेहनतले सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। सेवा तथा परोपकारी कर्मले तपाईलाई प्रसिद्धि दिलाउनेछ। परिवारमा सुख समृद्धि बढ्नेछ। साउन महिनामा पैसा मनग्गे कमाउने अवसर पनि मिल्नेछ। यात्रा गर्ने अवसर मिल्ने देखिन्छ। व्यापारमा पनि लाभ मिल्नेछ। नोकरी तथा राजनीतिमा सम्मान पाउने ग्रहयोग रहेको छ। बोलीको प्रभाव बढ्ने क्रम यथावत रहनेछ। बौद्धिक कार्यमा रुचि बढ्नेछ। घर तथा सवारी साधन जोड्ने अवसर पनि तपाईलाई यो महिना मिल्नेछ। साथै राज्यस्थानको सूर्य र कर्मस्थानको राशि स्वामी बुधको प्रभाव रहने महिना भएकाले साउन महिना तपाईका लागि अत्यन्तै लाभकारी महिना हुनेछ। श्रावण महिना तपाईका इच्छा र आकांक्षा पूर्ण गराउने महिना पनि हुनेछ। बृहस्पति ग्रह पराक्रम स्थानमा रहेकाले यो महिना कन्या राशिका विद्यार्थीले गरेको मेहनतभन्दा राम्रो परिणाम प्राप्त गर्नेछन्। उपहार, पुरस्कार अथवा चिट्टाको अवसर मिल्ने हुँदा छात्रवृत्ति अथवा शोधका लागि प्रयास गर्ने महिना पनि रहेको छ। तर व्यर्थ घमण्डले तपाईलाई हानि गर्न सक्छ। प्रेम सम्बन्धका लागि गाह्रो महिना रहेको छ। सम्बन्ध बलियो बनाउन अहंकारलाई अलग राख्नुपर्नेछ। यो महिनाको समय राम्रो भए पनि शनि अडैयाका कारण खर्च बढ्ने, विवाद बढ्ने र शत्रु बन्ने भएकाले गोपनीयतामा ध्यान दिन उचित हुनेछ। स्वास्थ्यमा बाधा, पारिवारिक समस्या र मित्रसँग विवाद हुने भएकाले बुद्धिले काम नगरेर समस्या आउनेछ। पढाइमा सानो सफलतालाई पनि धेरै परिश्रम गर्नुपर्ने, काममा लगानीको प्रतिफल पाउन निकै नै कसरत गर्नुपर्ने भएकाले संयमता अपनाउन आवश्यक छ। व्यापार अघि बढाएमा लक्ष्य प्राप्तिमा पनि बाधा पुग्नेछ। पेसा अचानक परिवर्तन हुने, ठाउँ छोड्नुपर्ने परिस्थिति पनि बढ्न सक्नेछ। साउन महिनामा घरायसी परिबन्ध अथवा बाध्यात्मक काममा खर्चको मात्रामा नियन्त्रण गर्न कठिन हुनेछ। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने अवस्था रहेको छ। गृहस्थी जीवन र प्रेम सम्बन्धमा हुने झन्झट अथवा विवादबाट तपाई यो महिना जोगिनु नै बेस हुनेछ। यो महिना विशेष काममा अथवा धन लगानी गर्ने, दीर्घकालीन कारोबार गर्ने निर्णय लिनु अघि जान्ने बुझ्नेसँग परामर्श गर्नु राम्रो हुनेछ। कार्यक्षेत्रमा बोझ बढ्नेछ। पेसा अथवा रोजगारीका कारण घर व्यवहारमा पनि समय दिन नसक्नाले अनावश्यक तनाव थपिन सक्छ। त्यसतर्फ तपाई सचेत हुनुहोला। साउन महिनाका लागि शुभ अङ्क 2 र 8 रहेको छ। शुभ रङ खरानी अथवा सेतो रहेको छ। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यसअघि शिवजीको ध्यान गर्दा सफलता प्राप्त हुनेछ। अशुभ पक्षको निवारण होस् भन्ने उद्देश्यले तपाईले कुलपितृको आशीर्वाद ग्रहण गर्ने र लग्नेश बुधको बल प्राप्तिका लागि हरेक बुधबार अथवा अष्टमी तिथिका दिन माता दुर्गाको उपासना गर्नु राम्रो हुनेछ। सामान्यतया साउन महिनाको 8, 9, 10, 17, 18, 19, 26, 27 र 28 गते तपाईको राशिबाट अशुभ गृहमा चन्द्रमाको उपस्थिति रहने भएकाले सबै कार्यमा सतर्क हुँदा राम्रो हुनेछ। साउन महिना कन्या राशिका लागि 75% फलदायी रहनेछ।